तपाईँहरूले यति धेरै माया र सपोर्ट देखाइदिनु भएको छ। मैले के गर्नुपर्छ के गर्नु पर्दैन त्यो सबै कुरा तपाईँहरूले यो भ्लगमा कमेन्ट गरेर भनिदिनु होला। म नेक्स्ट भ्लगमा सबैको रिप्लाई दिनेछु र सुधार पनि ल्याउनेछु। मेरो भ्लगमा के के कन्टेन्ट ल्याउनु पऱ्यो होइन, त्यो सबै कुरा बताउनु पऱ्यो। तपाईँहरूले के के गर्नुपर्छ के के गर्नु पर्दैन त्यो चाहिँ तपाईँहरूले भनिदिनु होला। अनि त्यही हो, तपाईँकै अनुसारले चाहिँ म अगाडि बढ्न चाहन्छु। सो ल अहिले भर्खर क्र्यास भएको ड्रोन के हुँदैन कि खासमा, अलिअलि केही क्र्यास हुँदाखेरि केही हुँदैन। ल नाइस, आजको चेन ब्रेकरको राइड खत्रै भइरहेको छ भनौँ। Guys, look at the view. So good morning everyone, welcome back to my channel. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। सो आज चाहिँ म एकैचोटि घरबाट पनि भ्लग स्टार्ट गरिरहेको छु। अनि आज चाहिँ म साइकलमा नभइकन स्कुटरमा जाँदैछु। मेरो साइकल चाहिँ अहिले जाँदा जाँदै ह्याङ्गर स्याङ्गर ड्रेलर सेलर सबै भाँचियो क्या, अनि त्यही भएर मैले चाहिँ स्कुटरमा जाने प्लान गरेँ। एउटा स्कुटरमा राजकुमार दाईकोमा जान्छु, त्यहाँबाट अनि उता साइक्लिङ गयो भने म दाईको बाटो गइहाल्छु। अनि त्यही हो, पानी आज राति खतरा डेन्जरै पऱ्यो र अहिले पनि परिरहेको छ। अनि अहिले चाहिँ म स्कुटरमा चाँडो चाँडो गरेर जानुपर्ने हुन्छ राजकुमार दाईकोमा। अहिले चाहिँ बिहानको 7 बजिसकेको छ। ल त्यही हो, आज राति चाहिँ बब्बालै पानी परेको थियो, बब्बालै पानी परेको थियो। अनि त्यही भएर मैले चाहिँ 6 बजी दाईले बोलाउनु भएको थियो नि त, अनि त्यही भएर म चाहिँ 6 बजी उठेको थिएँ, तर डेन्जर पानी परिरहेको थियो कि। अहिले चाहिँ 7 बजिसकेको छ, अलिकति पानी रहेको छ क्या। मेरो यहाँ गोप्रो फिट भइसकेको छ, माइक साइक टक्क होइन। ल यहाँ ग्लोभ्स छ, पानी परेर तनाव भइरहेको छ। राजकुमार दाईले पनि एकदम धेरै सपोर्ट गर्नुभएको छ। जे होस् मेरो चाहिँ 6000 कम्प्लिट भइसकेको छ र पनि अझै बढिरहेको छ। तपाईँले यसरी नै माया र सपोर्ट देखाइदिनु होला। अनि thank you so much Rajkumar दाई। राजकुमार दाईले चाहिँ यति धेरै सपोर्ट गरिराख्नु भएको छ। अनि राजकुमार दाईले अस्ति पनि स्पोन्सरहरू गर्नुभयो। अनि यो भिडियोमा चाहिँ मैले के भन्न चाहन्छु भने तपाईँहरूले सबै कमेन्ट गर्नु होला, म त्यो कमेन्ट चाहिँ अर्को भ्लगमा म सबै रिप्लाई दिनेछु। अनि तपाईँहरूले यति धेरै माया र सपोर्ट देखाइदिनु भएको छ। मैले के गर्नुपर्छ के गर्नु पर्दैन त्यो सबै कुरा तपाईँहरूले यो कमेन्ट गरेर यो भ्लगमा कमेन्ट गरेर भनिदिनु होला। म नेक्स्ट भ्लगमा सबैको रिप्लाई दिनेछु र सुधार पनि ल्याउनेछु। मेरो भ्लगमा के के कन्टेन्ट ल्याउनु पऱ्यो होइन, त्यो सबै कुरा बताउनु पऱ्यो तपाईँहरूले। ल त्यही हो, अहिले चाहिँ म निस्किन लागेको यहाँबाट। ठ्याक्क पानी परिरहेको छ, देख्न सक्नुहुन्छ, फिस फिस, त्यही पनि जानुपर्ने हुन्छ राजकुमार दाईकोमा। त्यही हो, कमेन्ट गर्नु होला है त यो भ्लगमा। अनि तपाईँहरूलाई यो कमेन्ट चाहिँ अर्को भ्लगमा रिप्लाई दिएको म भिडियो समेत देखाइदिन्छु। अनि के के गर्नुपर्छ के के गर्नु पर्दैन त्यो चाहिँ तपाईँहरूले भनिदिनु होला। अनि त्यही हो, तपाईँकै अनुसारले चाहिँ म अगाडि बढ्न चाहन्छु। त्यही हो। ल तपाईँहरूलाई चाहिँ म एकैचोटि अब गोप्रोमा भेट्छु, किनभने ढिला भइसकेको छ। दाइले अघि नै आउनु आऊ भाइ भनेर भनिसक्नु भएको छ। पानी परिरहेको छ, त्यही पनि अब स्कुटरमा फरार जानुपर्ने हुन्छ। मेरो साइकलको चाहिँ ड्रेलर पनि भाँचेको छ, ऊ पनि भाँचेको छ, त्यो मजाले मिलिरहेको थिएन कि खाटे खाटे गरेर बजिरहेको थियो, त्यतिमै मैले चलाएको थिएँ, पुरै भाँचेर सुवा भयो। त्यही भएर म स्कुटरमा जान लागेको। ल त्यही हो, एकैचोटि गोप्रोमै भेटौँ है त। अल राइट, म चाहिँ निस्किन लागेँ अब यहाँबाट चट्ट लगाएर होइन। अहिले चाहिँ बिहानीको त्यस्तै बजिसकेको छ, त्यस्तै 7 बजिसक्यो। त्यही हो, आज राति चाहिँ खतरा डेन्जरै पानी पऱ्यो क्या। अस्तिदेखि नै भनिरहेको थिएँ नि त, यो मौसम अलिकति खराब भइरहेको छ त्यो धुवाँ धुलोले। अब चाहिँ सफा भयो होला। अब चाहिँ म राजकुमार दाईकोमा जाँदैछु है चट्ट लगाएर।
शनिबार होइन, त्यही पनि बिहान एकैछिन यसो होइन। त्यही हो ल, पछाडि ब्याग बोकिरहेको छु। अब मेरो साइकल त पुरै ध्वस्तै भएको छ क्या, के भन्नु र अब। So right guys, all right, म चाहिँ टक्क लाएर मित्रपारा आइसकेँ होइन। अनि त्यही हो ल, बिहानीको भ्यू हो, पानी परिरहेको छ होइन। म चाहिँ ज्याकेट पनि लगाएको छु, अहिले भरे राइडिङ ड्रेसमा मात्रै लाउनुपर्छ। अहिले चाहिँ जाडो हुन्छ नि त बिहान बिहान, अनि त्यही भएर म चाहिँ ए सेट। सो यो चाहिँ चाबेल चोक हो है, म चाहिँ यहाँ त तलतिरै जानुपर्ने हुन्छ। सेट गाइज हो, बल्ल बल्ल पानी पऱ्यो यार मजाले काठमाडौँमा, नत्र भने मजाले पानी नै परेको थिएन क्या टक्क लाएर। यसरी पानी पऱ्यो भने चाहिँ हेर्नु रोड पनि पुरै क्लिन हुन्छ, टिलिक्क टल्किन्छ होइन, आफ्नो छाया देखिन्छ। जस मलाई चाहिँ पानी परेको लास्ट मनपर्छ यार, गाउँतिरको पनि लास्ट टाइम माया लागेर आउँछ क्या, याद आउँछ क्या गाउँतिरको पनि। पानी पऱ्यो कि गाउँको याद आइहाल्छ गाइज, के भएको यार। अहिले चाहिँ म ठ्याक्क लगाएर गोपीकृष्ण हल आइपुगेँ। अनि जतिले नि माया देखाउनु भएको छ यति धेरै होइन, कमेन्ट गर्नुभएको छ, thank you so much. र यो भिडियोमा पनि यसरी नै कमेन्ट गर्नु होला, अनि टक्क लगाएर म त्यो कमेन्टको चाहिँ टक्क रिप्लाई दिन्छु क्या तपाईँहरूलाई अर्को भ्लगमा। यो भ्लगमा त अब कसरी दिनु, तपाईँहरूलाई अर्को भ्लगमा चाहिँ म टक्क रिप्लाई मिलाएर दिन्छु, मैले के गर्नुहुन्छ के गर्नु हुँदैन होइन। तपाईँहरूको सल्लाहले म अगाडि बढ्न चाहन्छु क्या, तपाईँले जे भन्नुहुन्छ म त्यही गर्छु क्या। त्यो अहिले चाहिँ म खोलाको किनारे किनारे जाँदैछु टक्क लाएर, अनि राजकुमार दाईकोमै जाँदैछु आज पनि। अनि राजकुमार दाईले चाहिँ यति धेरै माया सपोर्ट देखाइदिनु भएको छ, राजकुमार दाईलाई पनि हृदयदेखि नै यति धेरै धन्यवाद होइन। अब दाईले मैले त केही दिनै सक्दैन होइन, अहिले दाईको लागि चाहिँ अब केही भोलि पर्सि केही भयो भने दाईको लागि पनि यसो सोच्नुपर्ने हुन्छ। अनि तल तल खोला किनारे चाहिँ आजभोलि खतरा छ क्या फुल फुलेर, त्यही हो ल। यसरी बिहान बिहान उठ्नुको पनि छुट्टै मजा छ क्या माकुरीलाई होइन, टक्क उठ्यो मजा आउँछ। अनि बिहान बिहानीको हावापानी नै छुट्टै हुन्छ क्या, दिउँसोतिरको भन्दा नि बिहानको हावापानी नै बेग्लै हुन्छ। त्यही भएर म चाहिँ बिहान बिहान अनि उठ्न मजा आउँछ। बबाल छ यार खोला खोलाको बाटो चाहिँ, यो फुलहरू चाहिँ एकदम सही देखिन्छ यार। ल त्यही हो, म चाहिँ अहिले स्कुटरमा आएको छु। स्कुटर त्यहीँ राजकुमार दाईको राइड गयो भने यो स्कुटर चाहिँ राजकुमार दाईकैमा छोड्छु क्या। अनि फेरि त्यहाँबाट चाहिँ राइड गरेर आएपछि फेरि यही स्कुटरमा रुम जानुपर्ने हुन्छ, किनभने मेरो साइकल चाहिँ बिग्रियो क्या, पुरै चेन पनि चुड्यो, ड्वेलर ह्याङ्गर सबै भाँचिएको छ। राजकुमार दाईको पनि पसल आइसक्यो, अब त्यहाँनिर जाउँ। अनि राजकुमार दाईले पर्खिनुपर्छ होला, आउन त अघि नै आऊ भनेको थिएँ, कि आइसक्नु भयो। यस स्कुटरलाई अहिलेलाई यतै राखिराखौँ। सुरज दाई आइपुग्नु भयो क्या? होइन रहेछ, ल यतै राखिराखौँ। अब कल गरौँ दाईलाई चट्ट लाएर। हे श्री कलिङ राजकुमार दाई। सो म चाहिँ राजकुमार दाईकोमा पसलमा आइसकेँ, राजकुमार दाईको पसलमा। सो राजकुमार दाई पनि आइसक्नुभयो, पछाडि रेडी हुन जानुभएको छ। ल त्यही हो आजको राइड हेलिप्याड ट्रेल, मतलब तारेभिर हेलिप्याड भनेर कम मात्रामा चिन्नुहुन्छ होला, तर तारेभिर भनेपछि चाहिँ सबैले चिन्नुहुन्छ, किनभने मैले प्रायः जस्तो तारेभिरै भनेर हालिरहेको हुन्छु। सो त्यही हो ल, राजकुमार दाईको पसलमा पनि म आइसकेको छु। अनि राजकुमार दाई पनि आइसक्नुभयो कि अहिले चाहिँ बिहानको 9 बजिसकेको छ। अब हेलिप्याड ट्रेल जाने हो, गाडी बुक गरिसकेको छ, अनि गाडी आउँदैछ, अनि गाडीमा चट्ट लगाएर जानुपर्ने हुन्छ है त। सो हाम्रो गाडी चाहिँ आइसकेको छ हामीलाई लिनलाई, अनि टक्क लगाएर हाम्रो चाहिँ यो दसना हाल्नुपर्ने हुन्छ। अनि यो दसना लगाएपछि चाहिँ अनि साइकल स्क्र्याच हुँदैन नि त, साइकल चाहिँ यसरी पछाडि यसरी राख्नुपर्ने हुन्छ। है हाम्रो चाहिँ यसरी राख्नुपर्ने हुन्छ चट्ट लगाएर। हाम्रो दाइ चाहिँ हामीलाई दिल्ली लिन आउनुहुन्छ। ल साइकल चाहिँ यही हो। आया दादा रे दादा। ल यसरी हो हाम्रो साइकल चाहिँ टक्क लगाएर जान्छ। ल सो त्यो हाम्रो राजकुमार दाइ आइसक्नु भएको छ फाइनली। ल गुड मर्निङ दाजु।
आएर मोमोसम्म खाइसक्यो भन्न, कस्तो आयो
ल मोमोसम्म खाइसक्यौँ, अब हाम्रो चाहिँ यहाँ लोड हुँदैछ। ल दाइ के भनिदिनु?
नभन्नु यार, कति भन्नु है।
Thank you so much दाइलाई। फेरि
10,000 पुऱ्यायो भने भाले काटेर हामीलाई पार्टी दिन्छु भनेको छ है। 10,000 सब्सक्राइबर्स, ल त्यो 10,000 पुऱ्याइदिनु पऱ्यो।
ल
6,000 पुगिसकेको छ। त्यही भएर माया देखाउनु बिचरा भाइलाई है त। ल
अब चाहिँ हामी यहाँबाट सरेर जान्छौँ एकचोटि तारेभिरमै गएर भेट्नुपर्छ तपाईँहरूलाई। So right guys, all right, हामी माथि आइसकेको छ टपमा। अनि त्यही अहिले चाहिँ ड्रोन उडाउने क्रममा हाम्रो चाहिँ ड्रोन क्र्यास भएछ, म चाहिँ तल गएर आइसकेको थिएँ, तर मलाई चाहिँ थाहा भएन नि त, म यताबाट आएको, तर यताबाट रहेछ बाटो चाहिँ। सो ड्रोन चाहिँ क्र्यास भइसकेको छ, तल छ राजकुमार दाइ र हाम्रो सुरोज दाई। ल सो ल अहिले भर्खर क्र्यास भएको ड्रोन, केही हुँदैन कि खासमा, अलिअलि केही क्र्यास हुँदाखेरि केही हुँदैन। ल खतरा आएको छ ड्रोनको सर्ट चाहिँ। ल आज मेरो साइकलको चाहिँ डोइलर के अरे ह्याङ्गर भाँचिसकेको छ अहिले भर्खरै ड्रोन।
ब्याटीले भनौँ न,
कहिले आउनु त ल्याउनु, यहाँनिर चाहिँ डोइलर चाहिँ यहाँनिर अब गाडीमा पठाउनु पर्ने हुन्छ चट्ट लगाएर।
नबजाए भनौँ।
अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो जुगाड चाहिँ यसरी हुन्छ। अब चेन बेगर डाउन हिल मात्रै हान्ने क्या आज चाहिँ चट्ट लगाएर। अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ चट्ट लगाएर। आज चेन बेगर हानिदिनु पर्ने हुन्छ डाउन हिल। यसरी यो चाहिँ टालेको छ यो वायरलाई चाहिँ यहाँनिर हुन्थ्यो भने यहाँ चाहिँ भाँचिसकेको छ, त्यो चाहिँ गाडीमा गइसकेको छ। आए ल त्यो
ल
नपर्खिनु मलाई,
नपर्किनु अनि के गर्ने?
तल तल उतिर भेटौँला हो, अलिक स्लो हुन्छ होला आज।
ल जाउँ न, जाउँ हिँड अगाडि। ल
ल दाइ
चेनले चाहिँ आज चाहिँ ल
let's go. ए ल आजको राइड सुरु भइसकेको छ चट्ट लगाएर। हेट ए नाइस, यहाँनिर ड्रोन पनि क्र्यास भयो, साइकल पनि ऊ त्यो ए कस्तो आवाजै नआएको एउटै पनि। ओए भाग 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 भाग, ए कुनै छैन यार। ए डेन्जर छ यार यहाँको।
खाल्टोभित्र छिराइ
हिलो रहेछ। चेन ब्रेकर हान्नुपर्ने हुन्छ। यसरी पम्प हान्नुपर्ने रहेछ, अनि चाहिँ स्पिड जान्छ क्या। यसरी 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 पम्प हान्नुपर्ने रहेछ। त्यो ल आजको राइट चेन ब्रेकरको अलिकति खुट्टा लडबडिन्छ क्या। इची सबै ढाडमा चिसो आयो यार। अब यहाँदेखि त यसरी हो, ठेल्दै ठेल्दै।
त्यही हो। ल तान्नु मिल्दैन, म नि हिँडिदिन्छु बरु। ल जाउँ, हिँड्दै जाउँ न, हामीले के छ र होइन। त्यो होला
ल दाइ
चेन मिलाउँदा मिलाउँदै
ए उरालो त फेरि। ए ओइ भाइ ल ओके, ओ इजी बनाइदिएर रहेछ यार, पाइपै काटिसकेछ नि त। पानी पानी पानी, त्यो पाइप काटेर यता पो हाल्दैछ,
Let's go, Intu भाइ, let's go.
मजै आउने।
Intu भाइ चाहिँ आज अब
त्यही हो ल आजको चेन ब्रेकरको राइड खत्रै भइरहेको छ भनौँ। ब्रेक खासै समाउनु हुँदैन, तर ब्रेक समाउनु रोकिहाल्छ। ए यहाँ चाहिँ अब स्पिड हान्नु पनि खोइ त, ठिक छ, केही छैन, not bad. Downhill हान्न मिलिरहेको छ भनौँ। ट्रेलमा बिग्रेको भए चाहिँ तनाव हुन्थ्यो, त्यो ड्रोइलर कहाँ काटेर हाल्ने होइन, माथि बिग्रेर चाहिँ चट्ट लगाएर। के मेरो च्यान छैन त्यही भएर। ल है राजकुमार दाई अगाडि अनि पछाडि सुरोज दाई। सो राजकुमार दाईको लागि चाहिँ सबैजनाले thank you भनिदिनु होला, यति धेरै सपोर्ट गरिराख्नु भएको छ। जाउँ दाई जाउँ, let's go. हो मै जाउँ।
ए Oh my God. अब यता कुनाको बाटो गइदिउँ यार। चढ केटा चढ चढ, यस चढ है ल है। पत्ताहरू खतरा झरेको रहेछ क्या। पत्ताहरूले चाहिँ खतरा चिक्नाउँछ हेर्नु ल।
त्यो लाइन हान्दै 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 उकालो चाहिँ कसरी आउँछ?
ल है त आजको राइड त के भनौँ, साइकल छुट्यो र अलिकति
के छ भाइ हालखबर?
ठिक छ। ल यहाँ चाहिँ फोटो सुटको लागि आउँदैछ।
तर मेरो फोटोग्राफी फरक पर्छ क्या।
Okay, let's go. आयामा Oh my God. जहिले चाक छिर्छ यार। हजुर
के भयो? पोलिगनले हान्नु भन्छ मान्दैन। पोलिगन सानो छ क्या भाइ।
हाम्रो यहाँ फोटोसुट चल्दैछ टक्क लाएर। म चाहिँ घाइते भएको अवस्था, लम्पसार सुटिरहेको छु यहीँ। मेरो साइकल त्यहाँ छ। पेट दुख्यो गाइज, पेट दुख्यो। ठिक छ, एउटा लास्ट ट्राई हानौँ अनि त्यसपछि let's go है त गाइज। ल है त अब चाहिँ जाउँ, फोटोसोटो सुट भयो यहाँनिर होइन। ल आए पेट दुख्यो, क्र्यास चाहिँ भएको होइन। यहाँ सिटमा चाहिँ अलिकति गाह्रो पऱ्यो क्या। My God, seat अब फेरि क्यामेरा पर्ला भन्ने डर भयो। Let's go Suraj दाई, let's go let's go.
कस्तो पाते
पानी पऱ्यो त है। यो my God. ल है चेन छैन, अहिले चेन नहाली नहाली पनि हामी चाहिँ होइन। ल ओहो, whip whip whip.
यो चाहिँ हो क्या चाहिएको?
Oh my God. दाइ अगाडि हिँड्नु, दाइ अगाडि हुनुहुन्छ। ए नाइस। ए यहाँ सिँढी
चिप्लो रहेछ यार।
हेर्नु न ल।
यो चाहिँ डेन्जर छ है।
अलिक ग्याप राख्नुपर्छ यार यस्तोमा चाहिँ।
तल उडेछ है।
पाइप ओके
तल।
हस् ल दाइ जानुभयो, अलिक ग्याप राख्नुपर्छ कि हतपति ब्रेक लाग्दैन यहाँ चाहिँ। पछि पछि सुरज दाई।
ल।
राइट ल सुरज दाई बाटो चढ्नुपर्छ धेरैले।
सर
आस्ते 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 आस्ते।
हस्।
ल
नमस्कार।
होइन शङ्कर दाई रे ल जाउँ। आता त Let's go.
त हजुर,
हाल्यो त्यहाँ जम्प हान्नु पर्ने गोरु।
आइए त्यस्तो ठाडो रहेछ यार, खतरा छ नि त यार है।
ल किन
पुरै चिप्लो देखिन्छ त माथिबाट त।
आमामा डेन्जरै छ नि यहाँबाट हेर्नु त झन्। आमामा आमामा हेर्नु त ल। सो अल राइट गाइज, हामी चाहिँ आज यताको बाटो नझरेको, हामी चाहिँ यता सिँढीको बाटो झरेको। ट्रेल सकिसकेको छ अनि यो ट्रेल चाहिँ आज नहानेको, अनि यताबाट चाहिँ सिँढी हानेको आज। अनि मैले चलाएको साइकल यो तिनवटा बाइक चाहिँ बबालको छ। अनि यता राजकुमार दाई हुनुहुन्छ, सुरज दाई। र त्यही हो, युट्युबमा नयाँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। सो हामी चाहिँ यहाँ किन रोकेको भन्दाखेरि चाहिँ यहाँनिर अलिकति चिया खानालाई। अनि त्यही हो, पछाडि देख्न सक्नुहुन्छ साइकल तिनवटा बबाल बबालको छ। अनि आज एउटा प्रब्लम आयो, ह्याङ्गर टुटिसकेको छ। अनि आज चेन बेगर नै हानेको हो, फुल डाउनहिल। ल दाइ,
केही भन्दिनँ त भन्छ होइन।
ल दाइ, आजको भ्लग चाहिँ साइकलको चेन बेगरै हानियो। दाइले सहयोग गर्नुभयो ठाउँ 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 ठाउँमा। ल हाम्रो चिया आइसकेको छ, टक्क लगाएर चिया लिउँ अनि let's go गर्नुपर्छ हाम्रो दाइको पसलतिर। ल सरोज दाइ,
कामसाम छोडेर साइक्लिङ
ल त्यही हो, काम छोडेर, काम चाहिँ छोडेको छैन तर दिदीकोमा गरिरहेको छु। अनि यसो सपोर्ट देखाइदिनु पऱ्यो युट्युबतिर पनि। मोनिटाइज भएपछि म एकदम धेरै साइक्लिङलाई उ गरिरहेको छु क्या, धेरै टाइम।
यस्तो यस्तो क्या फेरि अब पहिला चाहिँ यसले मन्थली बेसिसमा लिन्थ्यो, अहिले चाहिँ आवरली बेसिसमा लिन्छ क्या, घन्टाको पैसा आउँछ यसलाई अहिले चाहिँ।
ल घन्टाको पैसा आउँछ। अहिले चाहिँ बजिसकेको छ 12, अब 1 बजीदेखिको फेरि मेरो सुरु हुन्छ। ल 1 बजिसक्यो, ल 2 बजीदेखि सुरु हुन्छ।
कहाँ 12 1 बजिसक्यो, अब 2 बजी
ल त्यसो भए मेरो। अनि ल कति बज्यो? ल 1 बज्यो।
ठ्याक्कै 1 बजी
अब जाँदाखेरि 2 होइन 2 साढे नै हुन्छ कि। यहाँबाट दाइकोमा जान्छु, अनि दाइकोबाट अनि फेरि उता रुममा जाँदा खाना खाँदा त्यस्तै 2 बज्छ।
फोटो सार्दा ड्रोन फाइल सार्दा।
अनि त्यही ल त्यही हो, सब्सक्राइब गर्नु होला। अल राइट गाइज, ल जम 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 दाइ। ल यता हामी चिया सिया खाएर पनि निस्किसक्यौँ यहाँबाट। सो यसको चाहिँ चेन छैन नि त, देख्न सक्नुहुन्छ चेन। म्यानुअल तान्नु पनि अप्ठ्यारो, तर म्यानुअल त जान्छ क्या यस्तो उरालोमा त, सुत्त हेर्ने यो सट्ट होइन। त्यही हो, पानीमा रुच्नु हुँदैन भन्थ्यो, अब यो पानी चाहिँ फर्स्ट टाइम पऱ्यो नि त, त्यही भएर पानीमा रुच्नु चाहिँ हुँदैन भन्थ्यो। अब रुचिहाल्यो, बिरामी भइन्छ होला, केही छैन। तपाईँहरूको लागि चाहिँ यति धेरै मिहिनेत गरिरहेको छु होइन। ल त्यही हो, सबैजनाले सब्सक्राइब गर्नु होला। र तिमी राजकुमार दाईकोबाट आउनुभएको छ, अनि राजकुमार थापा मगरबाट आएको भनेर लेखिदिनु होला कमेन्ट। अनि सो यो भ्लगमा चाहिँ सबै कमेन्ट गर्नु होला के के कमी भयो होइन। तपाईँहरूको रिप्लाई चाहिँ अर्को भ्लगमा आउँछ रिप्लाई चाहिँ। अनि त्यही हो, ल उकालोमा चाहिँ यसरी ठेल्नुपर्ने हुन्छ यी साइकल। दाइहरू गइसक्नु भएको छ। ओके त्यही हो। ल मान्छे छ है मान्छे। नाइस। वेट, के आनन्द गयो माथितिर। अब माथिबाट जानुपर्ने हुन्छ, पेल्ने नै उनै छैन भने। छ्या, ब्रेक अलिकति समय कि झ्याप्प लागिहाल्छ। ओहो के हो ल त मेरो आम्मामा, यहाँ त चिप्लिन्छ म्यानुअल। ओइ नाइस, आज त ढिलो उठेन, कस्तो मजाले माटो बसिरहेको रहेछ क्या।
पोजिसन हो
च्याप्यो यार पेट।
कुन पोजिसन हो त्यो?
यहाँ लठी रहेछ कि, हेर्नु त यहाँ लठी के छ यहाँ, यसले अट्छ कि? म त झाडी मात्रै होला भनेर त कहाँ त्यो अल्झिउने पो रहेछ। ए खतरा गयो। ल यहाँबाट भित्र जानुपर्ने हुन्छ, हाम्रो गाडी आइसकेको छ। अब निस्किन लागेको गाइज, धेरै टाइम बसियो, भिडियो सिडियो सबै लियो, फोटोसोटो होइन, टक्क लाएर। आइट कस्तो लाग्यो तपाईँहरूलाई भिडियो? आजभोलि एकदम हरियो छ क्या। अनि त्यही हो ल, म चाहिँ निस्किएँ अब यहाँबाट। सो त्यही हो गाइज, अहिले चाहिँ म निस्किसकेको छु। पानी पनि हल्का हल्का परेर रहिसक्यो, अल्छी जाडो भइसक्यो अति नै यार, केही छैन। ल है त, अब यहाँबाट चाहिँ म सरर जान्छु मेरो कोठा डाइरेक्ट। त्यही हो, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, दिएछु सबैजनाले चाहिँ सबैलाई सेयर गर्नु होला सकेसम्म होइन। आज खाना पनि खाएको छैन, भोक लागिरहेको छ, अब गएर खाना लोड टोट्नुपर्ने हुन्छ। अनि आजको भ्लग चाहिँ एकदम अलिकति नमजा आयो क्या, तपाईँहरूलाई त अलिक मजा आयो होला, तर मलाई चाहिँ अलिकति गुडाउन चाहिँ अलिक मजा आएन क्या। के किनभने त्यो अलिकति भएर चेन खुस्किएर चाहिँ मेरो चाहिँ स्पिड जानै पाएन। केही छैन ल, ठिक छ, कहिलेकाहीँ हुन्छ होइन, अब सधैँ एकै नाच कहाँ हुन्छ र। अब त्यो ह्याङ्गर बनेपछि साइकल फेरि खतरा गुडाउनु पर्ने हुन्छ। धेरै दिनपछि पानी परेको है, एकदम बबालको चिलको छ। आम्मा, यसरी पानी पऱ्यो भने चाहिँ क्या रमाइलो लाग्छ क्या। राजकुमार दाइले चाहिँ 10K पुगेपछि चाहिँ कुखुरा खुवाउने वाला छु है म, त्यसैले सबैजनाले सब्सक्राइब गर्न नभुल्नु होला। त्यही हो ल, 10K चाहिँ छिटो छिटो पुऱ्याइदिनु होला, अनि कुखुरा खानुपर्छ है त गाइस। यसो होइन, राजकुमार दाइहरूसँग यसो मिलाएर सिँगै कुखुरा टक्क काटेर तपाईँहरूको अगाडि ओए मायाकुरी पछाडि के बच्छ यार, साथै उडिरह। त्यस्तै हो, अब 10K चाँडै पुऱ्याइदिनु होला, म त्यही भन्न चाहन्छु होइन। राजकुमार दाइले पनि धेरै सपोर्ट गरिराख्नु भएको छ। सो राजकुमार दाइकोबाट सबैजनालाई, आउनुहुने सबैजनालाई धन्यवाद होइन। तपाईँहरूले यति धेरै माया सपोर्ट गर्नुभएको छ, यसरी नै माया सपोर्ट देखाइदिनु होला। सो let's go. आमामामा, बस आउँदै रहेछ यार, बाटो छोडिदिउँ। यो खोले खोलाको बाटो चाहिँ आमामा, यहाँ हेर्नु न फुलहरू आमामा, रातो पहेँलो निलो है सेतो कसम सिलको छ क्या आजभोलिको चाहिँ, त्यही भएर मजा आएको छ। ल हेर्नु न ल, पहेँलो कलरको होइन, यहीँनिर आमामा थरी थरीको फुलहरू छ। सो जे होस् माथिबाट चाहिँ सफा गर्दै झरिरहेको छ, तर यहाँनिर चाहिँ झरी पुगेको रहेनछ क्या। यहाँ हेर्नु न घाँसहरू थुप्रो छ नि त, यो घाँसहरू सबै सफा गर्दै झरिरहेको छ, तर माथिबाट आउँदै हुनुहुन्छ ग्रुपहरू, त्यो पनि महानगरपालिकाकै काम होला। ल गाइज, म चाहिँ अहिले आइपुग्न लागेँ चाबेल। कसलाई थाहा छ तपाईँहरूलाई, यसो कमेन्ट गर्न नभुल्नु होला। अनि त्यही हो, my God, अब तपाईँहरूकै लागि भनेर म चाहिँ काम यताउता होइन मिलाएर काम चाहिँ छोडेर तपाईँहरूको लागि कन्टेन्ट राम्रो राम्रो गर्न खोजिरहेको छु। ए कहाँबाट हो? अनि त्यही हो, बुझिदिनु पर्यो, तपाईँहरूले पनि माया देखाइदिनु पर्यो होइन। ल सो हामी चाहिँ चाबेल चोकको जाममा परिसक्यौँ, च्याट्ट लाएर। म आए बित्तिकै जाम हुन थाल्यो यार। उफ, भोक लाग्यो गाइस हो, आज खाना पनि केही पनि खाएको छैन। जस अब गएर लोड पेल्नुपर्ने हुन्छ। अहिले चाहिँ दिउँसोको 12-1 बजिसकेको छ। अनि त्यही हो ल,